नेपाल सरकारले लकडाउन लागू गरेपछि विराटनगर बस पार्कमा भारतको पूर्णियामा काम गर्दै आउनुभएका केही साथीहरू अहिले अलपत्र पर्नुभएको छ। विराटनगर बस पार्कमा आएर अब 7 दिनसम्म लकडाउन हुँदा यहाँ कसरी बस्ने भन्ने चिन्ताले उहाँहरूलाई सताएको छ। उहाँमध्येका केहीसँग म कुराकानी गर्नेछु। तपाईँको परिचय दिनु न।
मेरो खडकबहादुर नेपाली हो। म टिकापुर नगरपालिका 1 मा बस्छु। म पूर्णियाबाट आएको सर। हिजो अब हामीहरू ल्याउनुभन्दा पनि हामीहरू घरतिर जाने भन्ने प्रक्रियाले आएको हो सर होइन। अब त्यस्तो अब यस्तो छ भन्ने हामीले चाहिँ त्यस्तो नथाहा पाएर नै पनि हो। अब चालु छ भन्दामा त्यति हिसाबले आएको हो होइन हामीहरू। अब यहाँ आउँदामा अहिले अब यस्तो अलपत्र भयो। हिजोबाट अब हामीहरूले खाना पनि खाइरहेको छैनौँ, अब हामीहरूले बस्न बासै पनि पाइरहेको छैनौँ। अब हामी यस्तो एक ठाउँमा उभिनै पाएको छैनौँ होइन। अब हामी यस्तो एकदम पीडित समस्यामा परिरहेको छौँ, हामीहरू अलपत्रमा छौँ। अब के हुन्छ भने सक्दो सहयोग अब गरिदिनुहोस्, हामीले घरतिर फर्किनु हामी किन लामो यता हुनाले अब त्यो भन्न खोजेको सर हामीहरू। अब
तपाईँहरू के काम गर्नुहुन्थ्यो उहाँ हुँदा?
हामी अब त्यहाँ सर अब नाइट गार्डको काम गर्छौँ। घर परिवारमा त सम्पर्क हुन्छ सर, सम्पर्क भएर के गर्ने अब घरतिर टाढाको उसमा अब सम्पर्क त भइरहन्छ र अब उहाँ घरतिरबाट पनि अब यस्तो छ भन्ने अब त्यस्तो थाहा हुँदैन सर। अब हामीहरूले त्यस्तो घरतिर पनि थाहा भएन होइन। अब त्यो हिसाबले आयो त्यतिकै अब यहाँ आएर अब अलपत्रमा परिरहेछौँ होइन। हिजो राति चाहिँ हामी यहीँ बस्यौँ, हामी होटलमा बसिरहेको थियौँ। अब त्यहाँ होटलवालाले चाहिँ अब हुँदैन भनेर बिहानै चाहिँ उहाँबाट निकालिदिए। अब त्यतिकै अहिले रोडमै चाहिँ अलपत्रैमै पऱ्यो। 10 जना छौँ सर।
10 जना सबै कैलालीको?
हजुर, कैलालीकै।
मेरो नाम रामबहादुर विक, टिकापुर वार्ड नम्बर 1। अब फिलहाल कामको सिलसिलामा भारतको पूर्णिया भन्ने ठाउँमा मन्झेली बजारमा कामको सिलसिलामा अब नाइट गार्ड गर्दै आएको फिलहाल एक महिना भएको र त्यो इन्डियाको ठाउँमा त्यो कोरोनाको भाइरसले अति आक्रमण भएको अवस्थामा रफ्तार बढेको कारणले गर्दा हामीहरू आफ्नो ज्यान जोगाउनलाई आफ्नो देश नेपाल फर्किँदै क्रममा हामीले सबैभन्दा पहिला त हामी भ्रमको कारणले गर्दा फस्यौँ। के भयो भन्दा 10, 10:30 बजे कर्फ्यू नाका सिल हुने भन्ने हामीले एउटा कुन खर्तीवटा भन्नेले हाम्रो यो त्यो भिडियो हामीले त्यो भिडियोको आधारमा हामीहरू त्यो प्रक्रिया 10:30 बजे सिल्छ भनेपछि 9 बजे हामी त्यहाँबाट स्कर्पियो बुक गरेर नाकासम्म आइपुग्दाखेरि त्यहाँ फेरि कसैले पनि त्यहाँ प्रवेश गर्न दिएन। 10 बजे हामी लगभग 9:45 बजे त्यहाँ टच भइसकेका थियौँ। अनि त्यो भइसक्दाखेरि अब बार्डर क्रस गर्न हामीलाई बहुतै कठिनाइ भयो। नागरिकता देखाउँदाखेरि पनि नमान्ने, लट्ठीचार्ज गर्ने, अनेक अवसर मतलब निचो विचार गरेर बोल्ने त्यहाँनिर जो हुनुहुन्छ त्यहाँ अब सकेसम्म हामीलाई हाम्रो घरसम्म पुर्ने माध्यम भइदियो त अति खुसी हुन्थ्यो। हामीसँग बस्नलाई अब त्यस्तो बासको व्यवस्था पनि भएन र हामीसँग आर्थिक कमजोरी पनि अति सर्टेज भएको कारणले हामी धेरै साल अब धेरै दिनसम्म इन्डिया बसेको पनि होइनौँ। अब प्रत्येक एक महिना लगभग लगभग एक महिना पनि भएको छैन साथीहरू गएको। अब त्यही भएर हामी त्यो बिजोगले बस्नुको लागि घरतिर फर्किने भन्ने हो। अब यहाँ नखानुको छ, अहिले हिजो बेलुकादेखि हामी अलपत्र छौँ, सबै सामान लगायत साथीहरू सबै रोडमा छौँ। अब ट्राफिक साथीहरूलाई पनि भन्यौँ, यहाँको अब बिहान एकजना पत्रकारहरू आउनुभएको छ, उहाँलाई पनि भन्यौँ हामीले ठिक छ भाइ हामी अगाडि प्रोसेस गर्छौँ, के हुन्छ कस्तो हुन्छ भने। अहिले एकजना भाइ अरू पत्रकार पनि आउनुभएको छ, उहाँलाई भने मैले सिडिओ साहेबको अनि मेयरको नम्बर दिनुभयो, उहाँले भन्नुभयो हामी गाडीको व्यवस्था भएपछि तेलसम्म हाल्ने व्यवस्था चाहिँ गराइदिन्छु भन्नुभयो। अब अहिलेसम्म फेरि अनि फेरि सिडिओ के सरको नम्बरबाट फोन आएको थियो, फेरि भन्नुभयो भाइ के छ व्यवस्था केही छ भनेर भन्नुभयो, सोध्नु भएको थियो। अनि त्यस्तो पनि केही व्यवस्था छैन सर, हामी त रोडमै छौँ, अलपत्रै छौँ, अब केही हुन्छ भने गराइदिनु पऱ्यो भाइ, अब गाडीको व्यवस्था चाहिँ गर्न सकिन्न, काहीँ खाना व्यवस्थाको व्यवस्था भन्नुभएको थियो। अब कहिले के हो घाममा एक ठाउँनिर बस्नु पनि मिल्दैन, यहाँ यस्तो अब यस्तै 104 डिग्री फरेनहाइट त्यो घाममा बस्दाखेरि आइहाल्छ। हामीले त भन्छ सर कोरोना सङ्क्रमित देखिन्छ भने हामीले गोली हान्दैन भने बार्डर त क्रसै गर्न दिएन हामीलाई सकेसम्म। पछि के रहेछ भन्दाखेरि यहाँ त सबै जहाँ पनि गरिबले र कमजोरीले मर्नुपर्ने भन्ने रहेछ, यो साँच्चै नै रहेछ नेपालमा। नै ज्वरो त कसैलाई आएको थिएन सर। चेक गर्दाखेरि पनि फेरि चेक कहाँ त्यत्रो घुममा बिहान 10 बजी बेलुका 4, 4:30 बजीसम्म हामीलाई घाममा तल माथि तल जाऊ, यताबाट जान्दैन माथि जाऊ, माथिबाट जान्दैन तल जाऊ भन्दै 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 बल्ल बल्ल यहाँ पुग्यायो। त्यहाँपछि बसेर यहाँ आएर अहिलेसम्म यस्तो अल्पत्रमा छ सर, खाना पनि खाएन हिजोदेखि। अब के हुन्छ सकिन्छ भने मिडिया मार्फत लगायत सम्पूर्ण अब सरकारहरूसँग सम्बन्ध गरेर हामीहरूलाई टपाउन सकिन्छ भने कैलालीसम्म पुर्याउने केही माध्यम छ भने गराइदिनु पऱ्यो।